ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। जय श्री स्वस्थानी माता, हर हर महादेव, जय शम्भु। हामीलाई देश तथा विदेशमा बसेर नित्य निरन्तर हाम्रा कथाहरू सुन्दै माया गर्दै आउनुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। कति हामी समय मिलेर सुन्छौँ कथा, कति समय नमिलिकन कार्य पनि गरिरहेका छौँ, कानमा इयरफोन लगाएर पनि कति हामी सुनिरहेका छौँ। हामीले काम पनि गर्नु छ, कथा पनि सुन्नु छ। अब कहिलेकाहीँ दुईटै एकैचोटि मिल्दैन, अप्ठ्यारो परिस्थिति छ। रै पनि आफ्नो मनमा श्रद्धा, भक्ति, विश्वास अनि भगवती माता उनी आमा स्वस्थानीप्रति प्रेम राखेर कथा नित्य निरन्तर सुन्दै आउनु भएको छ भने तपाई हाम्रा मनमा रहेका शुभ मनोकामनाहरू पूर्ण भएर जाउन्। दुःख कष्ट पीडा नहोस्। मानव जीवन बाँच्नु मात्रै मानव होइन, हामीले यो जन्म मरणको चक्करबाट छुटकारा पाउनु नै सबैभन्दा श्रेष्ठ हो मानव जीवन। त्यसैले यो मनलाई भगवानको चरणदेखि बाहेक अन्त कतै पनि नडोर्याउनु। जबसम्म भगवानको चरणमा यो मन छ नि, तबसम्म मनमा आनन्द हुन्छ, प्रेम हुन्छ, मनमा खुसी मिल्छ। मन त्यहाँबाट निस्किने बित्तिकै जब बाहिरी संसारमा घुम्छ, केही क्षणिक आनन्द त पाउला उसले, तर परमात्माको कृपा भने पाउन सक्दैन। बडो कठिन पर्छ, बडो अप्ठ्यारो पर्छ। त्यसैले गर्दा यो मनलाई त्यो चरणबाट नहटाइदिनु, सधैँभरि त्यो चरणमा लागोस्। हामीले नित्य निरन्तर श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आएका छौँ। आज 24औं अध्यायमा प्रवेश गर्दैछौँ। ल हेर्नु त, कति कष्ट दुःख पीडा सहेर यो मन भगवतीको चरणमा लगाएर व्रत बस्नुहुने कति आमा दिदी बहिनी पिता दाजुभाइ हुनुहुन्छ, जो आज 24औं अध्यायको दिव्य कथा सुन्नको लागि तयार भएर बस्नु भएको छ। माता भगवतीले हजुरका पनि सबै मनोकामना पूर्ण गरिदिनुहोस्, यही कामना गर्न चाहन्छु। हिजो 23औं अध्यायको दिव्य कथामा सप्तऋषिहरू गोमा ब्राह्मणीको घरमा जानुभयो। त्यो दुःख कष्ट पीडालाई देखेर गोमा ब्राह्मणी पान लिन गएको खण्डमा आफू बसे मुनि सुनका कौडा एक एकवटा राखिदिएर निस्किनु भएको थियो। अब आज गोमा ब्राह्मणी पान लिएर आएर के भन्छन् सप्तऋषिहरूलाई नदेख्दाखेरि कस्तो हुन्छ त उनको मन, त्यो कुरा बताउनेछु। त्योभन्दा अगाडि आउनुहोस्, मङ्गलाचरण गरौँ। किनकि कुनै पनि कार्यको थालनी गर्नुभन्दा अगाडि मङ्गलाचरण गर्नुपर्छ भनेको छ शास्त्रले। मङ्गल आचरण, जसको आचरण हामी गर्दैछौँ, जोसँग हामी जान लाग्दैछौँ, त्यसको आचरण कस्तो छ, त्यसको व्यवहार कस्तो छ, अनि त्यसको रहनसहन कस्तो छ, यी सबै कुरालाई बुझेपछि बल्ल यो मन त्योतिर लगाउनु पर्छ। त्यसैले मनलाई भगवतीको चरणमा लगाउँ, उहाँकै आचरणमा बसौँ, त्यो नै हामीहरूको लागि सबैभन्दा श्रेष्ठ उपाय हुन्छ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वलङ्कारभूषितां।
नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरी। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागाको सानो मुठो लिएर चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गइन् अनि गएर भनिन्, मेरा घरमा सप्त ऋषिहरू आउनु भएको छ, उनीहरूलाई खान दिन्छु, यति धागाको पान देऊ भनिन्। त्यो सुनेर बरहीले भने, हे गोमा बजै, पान त छैन, जति भएको हिजै बेचिसके, नपत्या हेर्नुहोस् भनेर छोपिराखेको पानको भाँडाको बिर्को उगारेर देखायो। तर भाँडाभरि पान देखेर आश्चर्य भएर भन्न लाग्यो, हे बजै, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिन्छु भन्दामा यस्तो भएको, नत्र मैले हिजो सबै पान बेचेको। बहुत शरम मान्यो। बजै, तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लग अनि ऋषिहरूलाई खुवाऊ। आफूसँग भएको मध्ये बरहीले आधा आधा गरेर पान, ल्वाङ र सुपारी दियो। गोमाले मनमा आनन्द मानिन्, त्यो लिएर घर आउन्। जब घर आइन्, आएर हेर्छिन् सप्त ऋषिहरूलाई देखिनन्। अहो, अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीको हातको पान खानुपर्छ भनेर अघि गइसक्नु भएछ, म अभागिनी रहेछु, अब के गर्नु? सप्तऋषि घरमा आउँदा एउटा सानो पान पनि मैले खुवाउन सकिनँ। धेरै बेरपछि मनमा अनेक प्रकारका चिन्ता पीरहरू उठ्न थाले। सम्झिन, ठिकै छ, म अभागिनीको घरमा मैले छोएको पानी खानु भएन, केही छैन भनिन्। कुचोलिन्, घर बढार्ने बेला भयो। अनि ती बसेका पीराहरू उठाउँदै जाँदा बढार्नु पर्यो भनेर हेर्दै जाँदाखेरि त ऋषिहरूले छोडी गएको 7वटा सुनको कौडा भेटिन्। ऋषिहरूले छोडेको धन पाएपछि ऋषिहरूले बताए बमोजिम उनले पौख शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटिन्, स्नान गरिन्, शुचि भएर एक भक्त रहे, एक चित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान, चर्खा, उइटा, धनु अगाडि राखेर तिनेरी श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भन्न थाले। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्यातेर च्याउन लागे। त्यसरी एक्लै कराउन लागेको देखेर गोमा ब्राह्मणीसित गएर भने, हे बजै, तिमीले के भयो? तिमीलाई के भयो एक्लै यसरी कराउँछौ? भन त, केही दुःख छ तिमीलाई? भन्दा गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत विधि मलाई उपदेश दिएर जानुभयो, म त्यही व्रत गर्दैछु, त्यसै कराएको होइन, श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो। मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा के गर्नु, यसरी नै उनीहरूलाई सुनाउँछु। त्यो सुनेर तिनीहरूले आफूहरूलाई दिउँसो खाजा खान भनी लगेको अन्न छोडेर गए। सधैँ गएर गोमाले भनेको कथा सुन्न थाले, जे सकेको अन्न धन लगेर दिन थाले। त्यसो गर्दा श्री स्वस्थानी कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन थाल्यो। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुग्यो। माघ शुक्ल पूर्णिमाको दिन सबै सामग्री तयार गरिन् अनि पूजा स्थानमा गइन्। अब पूजा गर्छु भनेर एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर हातमा अर्घ पात्र लिएर मनदेखि भन्न थालिन्, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि हजुर खुसी भएर प्रसन्न भएर मलाई दुःखको समुद्रदेखि पार गरिदिनुहोस्। फेरि मेरो पुत्र नवराज आफ्नो बाबाको खबर बुझ्न गएको छ, ऊ चाँडै आइपुगोस्। हे देवी, मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भएर डमरू बजाउँदै दिएको श्राप पनि नाश गरिदिनुहोस्। हे जगदीश्वरी, फेरि मलाई अनि मेरो पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिएर परलोकमा तपाईको चरणमा बास दिनुहोस्। हे करुणामूर्ति, तपाईको जय होस्, तपाईको जय होस्। हे आमा, हजुरको जप र ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे दयामयी आमा, तपाईलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी, हे महादेवी, तपाईको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग सरस्वती माता यिनले पनि नसकेको म जस्तीले कहाँ सक्छु र। अनेक प्रकारले स्तुति गरिन्, अर्घ दिन् र कोटि कोटि प्रणाम गरिन्। तब प्रसाद झिकेर भित्र गएर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई है भनेर झिकिन् अनि पर सारिन्। 100 रोटी आफूले फलाहार गरिन्। 100 रोटी आफूले फलाहार गरेपछि राति जागरण गरिन्। ईश्वरीलाई मनले सम्झिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि घरमा टुप्लुक्क आइपुगे। बाहिर बसेर, आमा ढोका खोल्नु न, आमा म तपाईँको छोरो नवराज, ढोका खोल्नु त भनेर उनले बोलाए। गोमाले आफ्नो पुत्रको बोली सुनिन्, चिनिन् अनि चाँडै उठेर ढोका खोलिन्। बाहिर आएर हेर्छिन्, छोरो छ। भित्र लगेर डाकिन्। तब बडो स्नेहले काखमा लिएर प्रेम गर्दै भनिन्, हे बाबु, तिमीलाई सन्चै छ? तिम्रो बाबाको खबर के छ? उहाँ कहाँ हुनुहुँदो रहेछ? देख्यौ, भेट्यौ? त्यो सुनेपछि नवराज भन्छन्, हे आमा, भिक्षा माग्न जानुभएको पिता गङ्गाका तीरमा कुनै ऋषिको आश्रममा पुग्नु भएको रहेछ। अनि आश्रममा पुगेपछि स्नान गरेर नित्य पूजा गर्नका लागि फलफुल टिप्न रुखमा चढ्दा रुखको हाँगो भाँचिएर खसेर त्यहीँ स्वर्गवास हुनुभएछ। यो कुरा मलाई त्यहाँ बस्ने वृद्ध ब्राह्मण र ब्राह्मणीले सुनाए। नभन्दै रुखमुनि गएर हेरे। हेर्न जाँदा हाड मात्रै बाँकी रहेछ। सो गङ्गाको तीरमा लगे, संस्कार गरे, श्रद्धापूर्वक क्रियाकर्म गरे। घर जाउँ भनी मनमा सम्झे, तर आउँदा घरको दुःख सम्झे, कसरी जानु, त्यो पीडा म हजुरलाई कसरी सुनाउनु, कसरी भन्नु भन्ने मनमा लाग्यो। सहरमा पसे आमा, राजाको सेवा गरे। राजाले खुसी भएर केही धन दिए अनि आज तपाईँको चरणमा आएर तपाईँको दर्शन पाएँ आमा। त्यो सुनि गोमाले मन थाम्न नसकी, निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गरायो र पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँले यस्तो अवस्थामा मलाई सधैँ छोडेर कहाँ जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहन्छ? अब तपाईँ जहाँ जानुभयो मलाई पनि त्यहीँ लिएर जानुहोस्। रुँदै मूर्छा परिन्, भुइँमा लडिन्, अनेक तरहले विलाप गर्न लागिन्। त्यो देखेपछि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र आमा। फेरि पनि जन्मनु, फेरि पनि मर्नु, अनि पनि गर्भतिर गइसर्नु, जन्मनु पर्छ, मर्नु पर्छ, गर्भतिर जानुपर्छ। आमा, एक फेर सम्झिनु त हामी सबैले मर्नुपर्छ, यसैले शोक नगर्नुहोस्। मेरो मुख हेर्नुपर्छ आमा तपाईँले। अब मलाई हेरेर तपाईँ बाँच्नुपर्छ, तपाईँले हिम्मत बढाउनुपर्छ। बाबाले छोडेर गए त के भयो, म छुइनँ, म हजुरलाई हेर्छु नि। साँच्ची खोइ त तपाईँकी बुहारी त देख्दिनँ म, कहाँ गइन्? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनु भएको छ, के गर्नुभयो, कसरी बिताउनु भयो?
अनि तपाईँ पनि यसै बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? आज त घरमा आमा चन्दन, धूप, दीप, नाना सुगन्धको बासना आइरहेको छ। आज्ञा गर्नुहोस् न, मलाई त्यो सुन्ने इच्छा लाग्यो। के को उत्सव थियो कि के थियो आमा आज? त्यो सुनेर गोमाले चित्तलाई बुझाएर नवराजलाई काखमा लिइन् अनि भनिन्, बाबु त थाकेर आइस, भोक पनि लागेको होला, केही खान्छस्? नवराजले भने, आमा हजुरको दर्शन पाएँ, हजुरसँग भेट भयो, म अघाइसकेको छु, मलाई चिन्ता लिनु पर्दैन। तैपनि आमाको मन हो दर्शक महानुभावहरू, कहाँ मान्छ र केही खाने कुरा लगेर दिनुभयो। नवराजले खाइसकेपछि भन्नुभयो, हे पुत्र नवराज, तेरी स्त्री मेरी बुहारी त गएको 2 दिनपछि माइत गई, तपाईँको छोरो आएपछि मलाई डाक्न पठाउनु भनेकी छिन्। हे बाबु, दुःख काटिरहेकी थिएँ, एक दिन अचानक सप्तऋषिहरू घरमा आउनुभयो। मेरो दुःख देखेर बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनेर मलाई सिकाउनु भयो। व्रत गर्यो भने तिम्रो दुःख नाश हुन्छ, इच्छा सिद्धि हुन्छ, मनोकामना पुरा हुन्छ भनेर उपदेश गर्नु। अनि उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर पूजा गरेर आज समापनको दिन थियो छोरा, म जागरण बसिरहेकी छु, एकचित्त भएर सुन है। सबै कथा सुनाइन्। रात बितेर उज्यालो भयो। अनि नवराजले भने, हे आमा, तपाईँ साँच्चै धन्य हुनुहुन्छ, हजुर जस्ती आमा पाउनु नै मेरो जीवन सबैभन्दा ठुलो धन्य हो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गएर स्नान गरेर आउँछु भनेर बिदा भए। स्नान गर्न भनेर गए। स्नान सन्ध्या तर्पण गरिसकेपछि हरिहर भगवानको पूजा गरे। गोमाले गरेको स्वस्थानीको व्रतको प्रभावले गङ्गादेखि हरिहर भगवान प्रत्यक्ष भएर दर्शन दिनुभयो। हेर्नु त, आफ्नो सन्तानको लागि आमा बाबाले गरिदिएको कर्मद्वारा भगवान आफै खुसी हुनुहुन्छ, भगवान आफै प्रफुल्लित हुनुहुन्छ। भगवान हरिहर प्रत्यक्ष त्यहाँबाट दर्शन दिएर भन्नुभयो, हे नवराज, तिम्रो आमाले गरेको व्रतको प्रभावले हामी अत्यन्तै खुसी भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा एउटा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा खोज्न लगाएको छ, तिमी त्यहाँ जाऊ। हामीले हात्तीमा प्रवेश गरेर अभिषेक गरी राज्याभिषेक तिमीलाई नै गरौँला। हरिहर भगवानबाट वरदान पाए अनि नवराज हरिहर भगवानलाई मनमा सम्झेर स्तुति गर्दछन्, हे प्रभु, यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थि मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ, श्रीशैलजा वल्लभौ, पापं मे हरतं सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर भगवान, हातमा शङ्ख खप्पर लिनुभएको, वनमाला र अस्थिमाला लगाउनु भएको, एउटा द्वारिकामा अर्को श्मशानमा बस्ने, एउटाको वाहन गरुड अर्काको वाहन वृषभ, 2 र 3 आँखा हुनुभएका, बलि राजालाई र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी, श्रीवत्स र गङ्गा धारण गर्ने यस्ता हजुरहरू दुवैजनालाई सधैँभरि हजुरको चरणमा मेरो कोटि कोटि प्रणाम छ। ममा दया गरेर हजुरहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, आज म धन्य रहेछु भन्ने लाग्यो। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, हजुरहरू कस्तो हुनुहुन्छ भने दुष्टजनको नाश गरेर साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता हजुरहरूलाई कोटि कोटि नमन छ। हजुरको महिमा गाउन हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन् भने म के सक्छु र? सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस् भनेर भगवानको स्तुति गरे। हरिहर भगवानले आशीर्वाद दिनुभयो र त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। ती नवराज हरिहर भगवानको दर्शन पाएपछि सूर्य जस्तै तेजिलो भएर घर आए। गोमा ब्राह्मणले अचम्म लाग्यो, त्यस्तो तेजयुक्त छोरालाई देखेर आश्चर्य मान्दै गोमाले भनिन्, हे पुत्र, तँलाई किन यसरी तेजिलो भएको देख्दैछु आज? आँखा तिरमिराएर हो कि मनमा भ्रान्ति भएर हो कि देवताका राजा इन्द्रभन्दा पनि आज म तँलाई सुन्दर देख्दैछु, के भयो? यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर भगवान प्रत्यक्ष भएर लावण्य देशको राजा हुनेछस् भनेर आशीर्वाद दिएको सम्पूर्ण कुराहरू सुनाए। अनि हजुरले गरेको व्रतको प्रभावले भगवान खुसी हुनुभएको कुरा पनि सुनाए। हे बाबु, मेरो पुत्र आज साँच्चै नै भगवती माता स्वस्थानीको कृपाले हाम्रो जीवन धन्य भएको छ बाबु। छोरा, मैले मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्, तिमी पनि सधैँ उनको भक्तिमा चित्त लगाउनु। आशीर्वाद दिनुभयो अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा हुनेछौ भनेर शिरमा हात राखेर आशिष दिनुभयो। नवराजले श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिए, हवस् भने आमाको चरणमा प्रणाम गरे, विदा भएर लावण्य देशतिर लागे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमाकृत श्री स्वस्थानी व्रत कीर्तनम नाम चतुर्विंशोऽध्यायः। ओम। दर्शक महानुभावहरू, हामीले 24औं अध्यायको दिव्य कथालाई पूर्ण गरिसक्यौं। नवराज लावण्य देशतिर जानुभएको छ आमाको हरिहर भगवानको आशीर्वाद लिएर। अब त्यहाँ राजा बन्ने पालो नवराजको छ। 25औं अध्यायमा ती कथालाई श्रवण गर्ने नै छौँ। आउनुहोस्, आजलाई भने प्रार्थना गरेर कथालाई बिट मारौँ। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।